अहिले चाहिँ योभन्दा केही समय पहिला गलकोट महोत्सव सञ्चालन गर्नुभएको थियो। त्यसपछि चाहिँ अहिले हामी यति बेला नुवागी मेलामा छौँ, पौदी नुवागी मेलामा। पौदी नुवागी मेला सकिन लगत्तै निसीखोला महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ महोत्सव सञ्चालन गर्नुका मुख्य उद्देश्यहरू के के हुन् होइन, कसरी सञ्चालन गरिराख्नु भएको छ, थोरै जानकारी दिनुहोला।
अब म चाहिँ यो भलिबल सङ्घको अध्यक्ष जसरी भइसकेपछि मैले चाहिँ के देखेँ भने अब भलिबल सङ्घको अध्यक्ष मात्रै भएर बसेर त भएन, तर खेल क्षेत्रलाई अगाडि बढाउनको लागि त अगाडि सर्नु पर्यो।
हजुर
विशेष अब चाहिँ यो काम गर्ने त राज्यले हो।
हजुर
अब मेला महोत्सव, कृषि, पर्यटन, अन्त व्यापार, यो प्रवर्धन गर्ने राज्यले गर्ने काम हो। तर मैले अहिले चाहिँ राज्यको नि आफ्नै समस्या छ, राजनीतिक समस्या छ, आर्थिक समस्या छ। अब सरकारलाई प्लस स्थानीय तहलाई चाहिँ मैले दोष नदिएर उहाँले चाहिँ अब सपोर्ट गरिराख्नु भएको छ। अहिले उहाँको अब अवस्था नै अब ठुलो चाहिँ रकम लगानी गरेर गर्ने अवस्था छैन। त्यही भएर मैले चाहिँ स्थानीय तह र स्थानीय सरकारहरूसँग सपोर्ट लिएको छु र चाहिँ मैले हाम्रो देश विदेशमा भएका हाम्रो चाहिँ विदेशमा जस्तो हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदम चाहिँ आफ्नो देशलाई माया गर्नुहुन्छ, आफ्नो ठाउँलाई माया गर्नुहुन्छ। उहाँहरूको सपोर्टले चाहिँ अब प्रत्येक ठाउँमा भलिबल, अब कृषि, पर्यटन हरेक क्षेत्रलाई अगाडि बढाउँदै हिँडिरहेको छु।
हजुर। निसीखोला महोत्सव गर्दै गर्दा निसीखोला गाउँपालिकासँग सहकार्य गर्नुभयो होला, अनि निसीखोला गाउँपालिका खेलकुद संयोजक राजमान बुढासँग पनि सम्झौता भयो भन्नुभएको छ। के कस्ता कुराहरू भए, उहाँहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुभयो, साथ सपोर्टको लागि के कस्तो साथ सपोर्ट दिनुभएको छ, त्यसको बारेमा पनि थोरै बताइदिनु होला।
अब म निसीखोला गइसकेपछि एकदम मलाई चाहिँ हाम्रो राजमान बुढाज्यू उहाँ चाहिँ यति चाहिँ एउटा म जस्तै एकदम राम्रो चाहिँ एकदम एनर्जी र केही गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुनुहुँदैछ।
हजुर हजुर
उहाँ मार्फत चाहिँ म निसीखोला गाउँपालिकामा हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण निसीखोलाका वडा अध्यक्षज्यूसँग बसेँ।
हजुर
अब उहाँले चाहिँ अब कुरा नै उयो लास्टमा आर्थिकै जान्छ।
हजुर
उहाँले के भन्नुभयो भने हामीले चाहिँ राज्यबाट आएको बजेटहरू हामीले बाँडेर सकिसकियो, अहिले हामीले आर्थिक रूपमा सहयोग गर्न सकिन्न, अब नैतिक भौतिक हरेक कुराहरूमा चाहिँ सपोर्ट गर्छौँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर
हुन्छ, ठिक छ, तपाईँले त्यति गरिसकेपछि निसीखोलाका धेरै मान्छेहरू, मैले चिनेका साथीहरू, उहाँले चाहिँ होइन सर यो ठाउँमा कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ एउटा एक किसिमको चाहिँ निसीखोला नै चाहिँ तपाईँको उठेको छ।
हजुर
अब त्यही भएर चाहिँ उहाँहरूको साथ सपोर्टमा चाहिँ निसीखोला चाहिँ हाम्रो महोत्सव 17 गतेदेखि 30 गतेसम्म सम्पन्न हुने भएको छ।
हजुर
कलाकारहरूको हामीले अहिले 16 जनाको लिस्ट बनाइसकिन्छ।
हजुर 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 हजुर
सम्पूर्ण नाम मलाई याद छैन। हाम्रो चाहिँ विष्णु खत्री, बसन्त थापा, एलिना चौहान, तपाईँको के अरे शान्तिश्री परियार, तपाईँको आएर हाम्रो नामै भुलेँ, तपाईँको लगायत समीक्षा अधिकारीको कलाकार चाहिँ त्यहाँ आएर एउटा मनोरञ्जन पनि दिने, खेल क्षेत्रलाई पनि अगाडि बढाउने, कृषकहरूलाई पनि जस्तो तपाईँको 20-30 वटा कृषकहरू आउँदैछन् त्यहाँ, त्यो क्षेत्रलाई अगाडि बढाउने, अब स्वदेशी उत्पादन र विदेशी उत्पादनको प्रदर्शन पनि गर्ने।
हजुर। लगायतका कलाकारहरू हुनुहुन्छ। हजुर हजुर हजुर।
दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई। हामी यति बेला यो बडीघाटको गाउँपालिकामा छौँ। यो फुलबारी रिसोर्टमा आज हामी युवा व्यवसायी तथा गलकोट नगरपालिका भलिबल सङ्घका अध्यक्ष होम थापासँग साक्षात्कार गर्ने कार्यक्रम मिलेको छ। सर्वप्रथम हामी यहाँलाई स्वागत गर्दै तपाईहरुमाझ पस्कने कोसिस गर्नेछौँ। उहाँको अहिलेसम्मको यो भलिबल खेल क्षेत्रको योगदान, भावी योजनाको बारेमा आज धेरै सोधपुछ गर्नेछौँ। स्वागत छ होम थापाजी।
हजुर नमस्ते तपाईँलाई पनि।
हामी यति बेला नर्सिङकोट मिडिया र नमस्ते टिभीबाट एकसाथ प्रत्यक्ष प्रसारणमा छौँ। यो भिडियो रेकर्ड गरेर पछाडि कैद गरेर अपलोड गर्ने तयारीमा छौँ। समग्रमा म गलकोट कप 2081 थियो, त्यसबाट केही प्रश्नहरू लिन चाहन्छु। निकै नै हामीले बाहिरबाट देख्दा गलकोट कप 2081 भव्यताका साथ सुसम्पन्न गर्नुभएको छ। तपाईँ आफ्नो व्यक्तिगत विचारमा गलकोट कप 2081 को कार्यक्रम कस्तो भयो जस्तो लाग्छ?
अब म चाहिँ गलकोट भलिबल सङ्घको अध्यक्ष भएँ। अध्यक्ष भइराख्दाखेरि एउटा भलिबल क्षेत्र जस्तो भलिबल क्षेत्र बागलुङ जिल्ला एउटा भलिबल क्षेत्रको उद्गम थलो हो। तपाईँको अब एउटा व्यवहारमा मात्रै उद्गम थलो भएर भएन, यसलाई चाहिँ एउटा भलिबल क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। भलिबल क्षेत्रहरूका कार्यक्रमहरू धेरै गर्नुपर्ने हुन्छ। तर चाहिँ म एउटा भलिबल सङ्घको अध्यक्ष भएको नाताले अब एउटा गर्नुपर्छ केही, अब एउटा मौखिक र लिखित रूपमा चाहिँ अब कार्यभार भनौँ न अध्यक्ष सम्हालेर भएन, यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्न पर्छ भनेर एउटा गलकोट कप भन्ने चाहिँ एउटा चाहिँ आयोजना गरेको हो।
हामी त्यो बेलामा पनि अन्तर्वार्ता लिने तयारीमा थियौँ, तर तपाईँलाई धेरै समयको अलि अभाव थियो।
धेरै क्षेत्रको व्यवस्थापन आफै हेर्नुपर्ने थियो, त्यसैले गर्दा हामी त्यो समयमा चाहेर पनि समय उपलब्ध दिन सक्नु भएन सम्भवतः तपाईँले। हामी पनि प्रयासमा थियौँ, कति बेला हामी व्यस्त, कुनै बेला तपाईँ व्यस्त, त्यसले गर्दा हामी त्यो समयमा अन्तर्वार्ता लिन सकेनौँ। यति बेला बर्डीघाट गाउँपालिकाको यो खारा बजारमा पनि महोत्सव चलिरहेको छ। त्यति यहाँको कार्यक्रममा पनि तपाईँ स्टलहरू, यहाँको बाहिरी मनोरञ्जनको पिङ चमचाहरूको पनि व्यवस्थापन लिइरहनु भएको छ। यसमा चाहिँ तपाईँको भूमिका के कस्तो छ यो महोत्सवमा, यसमा छोटो कुराकानी राखिदिनु होला।
यस्तो छ, यहाँ पनि मैले हाम्रो पौदी नुवागी व्यवस्थापन समितिसँग सम्झौता गरेर एउटा खेल क्षेत्रलाई प्लस चाहिँ अझ यस मेलालाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ सल्लाह भइसकेपछि तपाईँको यहाँ चाहिँ यहाँको मेला व्यवस्थापन समितिसँग सल्लाह गरेर एउटा बाहिरी व्यवस्थापन सम्पूर्ण मैले जिम्मा लिएर काम गरिदिइसकेपछि उहाँका यो हाम्रो पौदी मेला व्यवस्थापन समितिहरू धेरै नै खुसी हुनुभएको छ। चाहिँ आगामी दिनमा चाहिँ एकदम राम्रो सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ।
यहाँको कार्यक्रम चलिरहँदा हामीले सुन्नमा आएको छ निसी खोलामा पनि महोत्सव लाग्दैछ। यसमा पनि तपाईँ त्यहाँको एकदम व्यवस्थापकीय पाटोमा लाग्ने र तपाईँले नै सम्पूर्ण धेरै कुराहरूको व्यवस्थापन र नेतृत्व गर्ने कुरा सुन्नमा आएको छ। त्यो मेला कहिलेदेखि लाग्दैछ, कस्तो तरिकाले लाग्दैछ, कहाँ हुँदैछ अनि निसीखोला गाउँपालिका र त्यहाँका स्थानीय सरकारवालाहरूको भूमिका के कस्तो रहन्छ र तपाईँको भूमिका कस्तो रहन्छ, छोटो बताइदिनु होला।
अब मैले चाहिँ अब भलिबल क्षेत्रलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ जुन सोच लिएको छु, यस्तै कुराहरू आइरहँदा म चाहिँ निसीखोला गाउँपालिकामा गएर त्यहाँको हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रो एउटा खेल क्षेत्रलाई एकदम चाहिँ माया गर्ने हाम्रो राजमान उहाँसँग मैले कुरा राखेँ। राखिसकेपछि गाउँपालिकासँग मैले चाहिँ ल यसरी चाहिँ एउटा एक किसिमको चाहिँ भलिबलको क्षेत्रलाई चाहिँ कृषि, पर्यटन, अब खेलकुद तपाईँको आएर तपाईँको भनौँ न कार्यक्रम गरौँ भनेर उहाँलाई कुरा राखिसकेपछि उहाँले चाहिँ होइन तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, तर अहिले तत्काललाई गाउँपालिकामा चाहिँ तपाईँको बजेट चाहिँ हामीले बाँडेर सकिसकियो। अब चाहिँ अब तपाईँ र हामी मिलेर गाउँपालिका र हामी मिलेर गाउँपालिकाले हामीले चाहिँ संरक्षण गर्छौँ र त्यहाँको एउटा रङ्गिन युवा क्लब भन्ने छ, उहाँसँग मिलेर अहिले चाहिँ हाम्रो के अरे प्रथम निसीखोला कप 2081 मक्सिर 17 गतेदेखि 30 गतेसम्म हुँदैछ। सम्पूर्ण क्षेत्रलाई चाहिँ एउटा चलायमान बनाउनको लागि कृषि, पर्यटन, व्यापार, उद्योग हरेक क्षेत्रलाई चलायमान गराउनको लागि मक्सिरको 17 गतेदेखि 30 गतेसम्म तपाईँको चाहिँ कार्यक्रम हुँदैछ।
उक्त कार्यक्रम निसीखोला महोत्सव 2081मा के कस्ता कार्यक्रम हुँदैछन्? पुरुषतर्फ महिलातर्फ भलिबल खेलहरू बाहेक अन्य के कस्ता कार्यक्रमहरूको योजना छ? अनि पुरुष र महिला भलिबल खेल सञ्चालन चाहिँ पालिका स्तरीय, जिल्ला स्तरीय अथवा खुल्ला के कस्तो रहनेछ, छोटो बताइदिनु होला।
त्यहाँ चाहिँ खेलहरू तपाईँको पुरुषहरूको राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता, महिलाहरूको पनि राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता, त्यसपछि तपाईँको हाम्रो 35 वर्षभन्दा माथिका भेटान्स चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्नको लागि चाहिँ भेटान्स भलिबल पनि छ। तपाईँको आएर त्यहाँ कृषि प्रदर्शनी, Nisikhola dance championship, Nisikhola voice championship, Nisikhola group dance championship र चाहिँ हाम्रो चाहिँ विशेष त्यहाँ तपाईँको 25 देखि 30वटा तपाईँको कृषि प्रदर्शनी हुँदैछ। त्यहाँका कृषकहरू यति उत्साहित हुनुभएको छ कि यो स्तरको कार्यक्रम हाम्रो निसीखोलामा सधैँ हुन पाए कस्तो हुन्थ्यो होला भनेर उहाँका मान्छेहरूले एकदम चाहिँ यति चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ कि म आउनुहोस् सर, हामीले चाहिँ कति आर्थिक सहयोग गर्नुपर्छ, नैतिक भौतिक हरेक क्षेत्रमा के सहयोग गर्नुपर्छ भनेर उहाँका निसीखोलावासीले चाहिँ यति सपोर्ट गर्नुभएको छ कि मैले चाहिँ त्यो असम्भव हुने चिजलाई पनि जसरी पनि सम्भव बनाएर कार्यक्रम गर्नुपर्छ भनेर म पनि लागि परेको छु।
यो भलिबल खेलकुद कार्यक्रमहरू चल्दै गर्दा विभिन्न स्थानमा आयोजकहरूले पुरस्कार रकम कटौती गरेर पनि दिने हामी होहल्ला सुनिरहेका छौँ। यथार्थमा पनि त्यो हुनसक्छ। यहाँको गलकोट कपमा सम्भवतः भने जति पुरस्कार अझ त्यसमा तपाईँले केही थप पनि गर्नुभएको थियो होला। निसी खोलामा चाहिँ पुरस्कार राशि के कस्तो हुँदैछ र त्यसमा चाहिँ पुरस्कार राशिबाट कटौती हुनेछ वा हुने छैन?
यो पुरस्कार राशि कटौती गर्ने भन्ने कुरा मैले चाहिँ सायद चाहिँ मैले सुनेको छु, तर हामीले चाहिँ गलकोटमा अस्ति कार्यक्रम भयो, हाम्रो चाहिँ बौद्धकालीबाट हाम्रो हिमाल सुनारीको भाइहरू पनि आउनुभयो, गलकोटबाट हाम्रो चाहिँ हाम्रो के अरे राम्रो राम्रो खेलाडीहरू जस्तो चाहिँ हाम्रो सञ्जीव विक्रम शाह लगायत धेरै टिमहरू आउनुभयो र विशेष गरी हाम्रो गलकोटको टिमलाई त तपाईँको गलकोटले सपोर्ट गरेको थियो, तर हाम्रो बौद्धकालीको टिमलाई उहाँहरूले चाहिँ दाइ हामी यसरी खेल्न आइयो, अलिकति खानाको पैसा पुग्दैन कि भन्नुभयो। अनि मैले भने ल भाइ कति खर्च भयो, अन्त यति भयो भनेपछि मैले कहिले पनि त्यस्तो यो काट्ने भन्ने कुरा यो विषयमा पनि जुन ठाउँमा चाहिँ तपाईँको यो पैसा काटेर दिने एउटा हामीले चाहिँ जहिले पनि खेलाडीहरू विशेष गरी भलिबल खेलाडी त्यहाँ खेल्न नआइदिएको भए त्यो कार्यक्रम सम्भवै हुन्थेन। किनभने गलकोटमा जस्तो हाम्रो बौद्धकालीदेखि लिएर सम्पूर्ण भलिबल खेलाडीजी आउनुभयो, उहाँको कारणले गर्दा त्यो माहौल बनेको। म चाहिँ खेल क्षेत्रलाई माया गर्ने भएर ती कुराहरूलाई चाहिँ सपोर्ट गर्छु, तर कतिपय मान्छेहरूले खेलाडीलाई चाहिँ तपाईँको मान्यता दिँदैनन्, उनीहरू नआइकन खेल हुँदैन, उनीहरूलाई नै मान्यता दिँदैनन्। त्यही भएर हाम्रो निसीखोलामा पनि जुन रकम बोलिएको छ 2,01,111, त्यो रकममा 1 रुपियाँ पनि कटौती हुने छैन र चाहिँ हाम्रो भनौँ न कार्यक्रम राम्रो भव्य रूपमा सफल भयो भने खेलाडीहरूलाई चाहिँ एकदम ससम्मान उहाँलाई चाहिँ गाडी भाडा बस्न खानाको सम्पूर्ण व्यवस्थासहित गरेर हामीले पठाउनेछौँ।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। यो खेलाडी पलायनको विषय अहिले निकै नै धेरै चर्चामा छ। गलकोटबाटै हाम्रो रवि केसी बाहिरिनु भएको छ। अहिले गण्डकी प्रदेशको लगभग लगभग धेरै टिमहरू खेलाडीहरू बाहिरिसक्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भने हाम्रो विश्वको चर्चित खेलाडी हाम्रो क्रिस्टियानो रोनाल्डोहरू पनि मेसीहरू पनि साउदी अरब गएर पनि खेलेका छन्। किनभने यो संसारमै तपाईँको आउने जाने भनौँ न त्यो क्रम चलिरहन्छ, तर हाम्रो नेपालमा तपाईँको यतिकिन अलि बढी नै भयो। किनभने अब देशमा चाहिँ अब भविष्य छैन भनेर हरेक युवाहरू बाहिरिएका छन्। अब सङ्घर्ष गर्ने हो भने यहाँ पनि छ, तर अब कतिपयको अब आकाङ्क्षा चाहिँ होइन भनौँ न 50,000बाट लाख, लाखबाट 2 लाख, 2 लाखबाट 5 लाख हुन्छ। अब त्यो सुविधा राज्यले दिन सक्दैन, तर राज्यलाई मात्रै दोष दिएर अब कुनै व्यक्तिलाई अब उसलाई महिनाको 3 लाख 5 लाख कमाउन छ भने उसले चाहिँ राज्यलाई चाहिँ दोष दिएर जान चाहिँ पाउँदैन। किनभने कतिपय मान्छेहरू यहीँ खेल खेलेर पनि भनेर जीवन चाहिँ चलाइराखेका छन्। यी कुराहरूमा मलाई दोष चाहिँ राज्यको पनि छ र चाहिँ पलायन हुने भनौँ न खेलाडीदेखि लिएर अरूको पनि छ। यसमा चाहिँ म चाहिँ दुवैलाई चाहिँ दोषी देख्छु।
तपाईँ मात्र एउटा व्यक्ति हुनुहुन्छ होम थापाजी, संस्थागत हिसाबमा तपाईँ गलकोट नगरपालिका भलिबल सङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँबाट अब भलिबल खेलप्रेमी दर्शकहरूले विभिन्न स्थानमा धेरै कार्यक्रमहरू हुन्छ कि भन्ने त अपेक्षा गरेका हुन्छन्। आगामी भविष्यको लागि तपाईँका योजनाहरू के के छन् बताइदिन सक्नुहुन्छ?
अब अहिले म चाहिँ गलकोट भलिबल सङ्घको अध्यक्ष हो। अब कुनै दिन चाहिँ एउटा चाहिँ भलिबल क्षेत्रबाट जिल्लासम्म पुग्यो भने मेरो सोच चाहिँ बागलुङ जिल्लाका प्रत्येक पालिकामा राष्ट्रिय स्तरको गेम गर्ने महिला पुरुषको र प्रत्येक वार्ड वार्डमा तपाईँको वडा स्तरीय भलिबल गर्ने र चाहिँ यो जुन अलिकति भलिबल सङ्घमा अलिकति अलि व्यथिति आएको छ त्यसलाई चाहिँ तपाईँको सिस्टममा लिएर तपाईँको चाहिँ खेल क्षेत्रलाई जस्तो हाम्रो बागलुङ जिल्ला भनेको एउटा भलिबल क्षेत्रमा उद्गम अनि एउटा सायद मलाई कस्तो लाग्छ भने बागलुङ चाहिँ यति चाहिँ भलिबल क्षेत्रमा अगाडि छ कि अब यसलाई चाहिँ अब कसरी हुन्छ भलिबलमय बनाउने र भलिबल प्लस चाहिँ कृषि प्लस पर्यटन र सांस्कृतिक हरेक कुराहरूलाई समेटेर बागलुङ जिल्लालाई एउटा खेलको चाहिँ उद्गम थलो चाहिँ बनाउने चाहिँ मेरो चाहना छ।
अब हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा छौँ। यति बेलासम्म अन्तर्वार्ता गर्दै गर्दा हामीले सोध्न छुटेका केही कुराहरू छन् भने राखिदिनु होला।
अब होइन, तपाईँहरूले चाहिँ एउटा मलाई चाहिँ एउटा भनौँ न एउटा म भित्र एउटा देशमा केही गर्छु भन्ने युवालाई एक किसिमको चाहिँ एउटा प्रश्नहरू सोधेर र एउटा चाहिँ समय दिएर मलाई सोध्नुभयो, त्यसको लागि धन्यवाद अब दिन चाहन्छु। र चाहिँ म के भन्न चाहन्छु भने म जस्तो युवा देशमा केही गर्न चाहन्छु र मेरो एउटा चाहिँ चाहनालाई चाहिँ राज्यले एउटा फेसबुकमा एउटा पत्रिकामा स्टार्टअप मात्रै लेखेर नबिताएर म जस्तो युवाले देशमा केही गर्न चाहन्छ भने राज्य प्रत्यक्ष रूपमा आएर ल भाइ तिमीले के गर्न चाहन्छौ त भनेर चाहिँ साथ सपोर्ट गर्न म चाहिँ हाम्रो भनौँ न नेपाल सरकार, हाम्रो स्थानीय सरकार र सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण हाम्रो चाहिँ व्यवसायीहरू र समग्र बुद्धिजीवीहरूलाई चाहिँ म केही गर्न चाहने हो, म यो देशमा गर्न चाहन्छु र उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नुहोला भन्ने चाहिँ अब आशा व्यक्त गर्दै हाम्रो भाइहरूलाई पनि अब धन्यवाद दिन चाहन्छु।
योभन्दा केही समय पहिला गलकोट महोत्सव सञ्चालन गर्नुभएको थियो। त्यसपछि चाहिँ अहिले हामी यति बेला नुवागी मेलामा छौँ, पौदी नुवागी मेलामा। पौदी नुवागी मेला सकिन लगत्तै निसीखोला महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ महोत्सव सञ्चालन गर्नुका मुख्य उद्देश्यहरू के के हुन् होइन, कसरी सञ्चालन गरिराख्नु भएको छ, थोरै जानकारी दिनुहोला।
अब म चाहिँ यो भलिबल सङ्घको अध्यक्ष जसरी भइसकेपछि मैले चाहिँ के देखेँ भने अब भलिबल सङ्घको अध्यक्ष मात्रै भएर बसेर त भएन, तर खेल क्षेत्रलाई अगाडि बढाउनको लागि त अगाडि सर्न पर्यो।
हजुर
विशेष अब चाहिँ यो काम गर्ने त राज्यले हो।
हजुर।
अब मेला महोत्सव, कृषि, पर्यटन अन्त व्यापार यो प्रवर्धन गर्ने राज्यले गर्ने काम हो। तर मैले अहिले चाहिँ राज्यको नि आफ्नै समस्या छ, राजनीतिक समस्या छ, आर्थिक समस्या छ। अब सरकारलाई प्लस स्थानीय तहलाई चाहिँ मैले दोष नदिएर उहाँले चाहिँ अब सपोर्ट गरिराख्नु भएको छ। अहिले उहाँको अब अवस्था नै अब ठुलो चाहिँ रकम लगानी गरेर गर्ने अवस्था छैन। त्यही भएर मैले चाहिँ स्थानीय तह र स्थानीय सरकारहरूसँग सपोर्ट लिएको छु र चाहिँ मैले हाम्रो देश विदेशमा भएका हाम्रो चाहिँ विदेशमा जस्तो हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदम चाहिँ आफ्नो देशलाई माया गर्नुहुन्छ, आफ्नो ठाउँलाई माया गर्नुहुन्छ। उहाँहरूको सपोर्टले चाहिँ अब प्रत्येक ठाउँमा भलिबल, अब कृषि, पर्यटन हरेक क्षेत्रलाई अगाडि बढाउँदै हिँडिरहेको छु।
हजुर। निसीखोला महोत्सव गर्दै गर्दा निसीखोला गाउँपालिकासँग सहकार्य गर्नुभयो होला, अनि निसीखोला गाउँपालिका खेलकुद संयोजक राजमान बुढासँग पनि सम्झौता भयो भन्नुभएको छ। के कस्ता कुराहरू भए, उहाँहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुभयो, साथ सपोर्टको लागि के कस्तो साथ सपोर्ट दिनुभएको छ, त्यसको बारेमा पनि थोरै बताइदिनु होला।
अब म निसीखोला गइसकेपछि एकदम मलाई चाहिँ हाम्रो राजमान बुढाज्यू उहाँ चाहिँ यति चाहिँ एउटा म जस्तै एकदम राम्रो चाहिँ एकदम एनर्जी र केही गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुनुहुँदैछ।
हजुर हजुर
उहाँ मार्फत चाहिँ म निसीखोला गाउँपालिकामा हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण निसीखोलाका वडा अध्यक्षज्यूसँग बसेँ।
हजुर
अब उहाँले चाहिँ अब कुरा नै उयो लास्टमा आर्थिकै जान्छ।
हजुर
उहाँले के भन्नुभयो भने हामीले चाहिँ राज्यबाट आएको बजेटहरू हामीले बाँडेर सकिसकियो, अहिले हामीले आर्थिक रूपमा सहयोग गर्न सकिन्न, अब नैतिक भौतिक हरेक कुराहरूमा चाहिँ सपोर्ट गर्छौँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर
हुन्छ ठिक छ, तपाईँले त्यति गरिसकेपछि निसीखोलाका धेरै मान्छेहरू मैले चिनेका साथीहरू उहाँले चाहिँ होइन सर यो ठाउँमा कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ एउटा एक किसिमको चाहिँ निसीखोला नै चाहिँ तपाईँको उठेको छ।
हजुर
अब त्यही भएर चाहिँ उहाँहरूको साथ सपोर्टमा चाहिँ निसीखोला चाहिँ हाम्रो महोत्सव 17 गतेदेखि 30 गतेसम्म सम्पन्न हुने भएको छ।
हजुर। महोत्सव गर्दै गर्दाखेरि खेल सम्बन्धी सबै कुराहरू भइसके, विभिन्न किसिमका राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू पनि हुनुहुन्छ होला। उहाँहरू चाहिँ को को कलाकारहरू आउँदै हुनुहुन्छ, कलाकारहरूको सेड्युल कसरी मिलाउनु भएको छ?
होइन, कलाकारहरूको हामीले अहिले 16 जनाको लिस्ट बनाइसकिन्छ।
हजुर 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 हजुर
सम्पूर्ण नाम मलाई याद छैन। हाम्रो चाहिँ विष्णु खत्री, बसन्त थापा, एलिना चौहान, तपाईँको के अरे शान्तिश्री परियार, तपाईँको आएर हाम्रो नामै भुल्ने तपाईँको लगायत सम्पूर्ण समीक्षा अधिकारीदेखि लिएर सम्पूर्ण 16 जनाको चाहिँ त्यहाँ आएर एउटा मनोरञ्जन पनि दिने, खेल क्षेत्रलाई पनि अगाडि बढाउने, कृषकहरूलाई पनि जस्तो तपाईँको 20-30 वटा कृषकहरू आउँदैछन् त्यहाँ, त्यो क्षेत्रलाई अगाडि बढाउने, अब स्वदेशी उत्पादन र विदेशी उत्पादनको प्रदर्शन पनि गर्ने।
हजुर। लगायतका कलाकारहरू हुनुहुन्छ। हजुर हजुर हजुर। निसीखोला महोत्सव गर्दै हुनुहुन्छ, तपाईँले गर्न लागेको महोत्सव सफल होस्, यही शुभकामना छ हाम्रो तर्फबाट पनि। तपाईँसँग छोटो समय मिल्यो, तपाईँसँग कुरा गर्ने समय मिलेको छ हामीलाई, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
अब तपाईँहरूले पनि एउटा खेल क्षेत्रलाई एउटा चाहिँ युट्युब भनौँ न, एउटा चाहिँ मिडिया मार्फत संसारमा भएका नेपालीहरूलाई चाहिँ एउटा के अरे हेर्ने मौका दिनुभएको छ र तपाईँहरूको पनि एकदम राम्रो उज्जवल र राम्रो प्रगतिको अब कामना होस् भन्न चाहन्छु। यही भन्दै म पनि मेरो दुई कुरा राख्न दिनुभएकोमा भाइहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।